अब यही घन्टी छाप तपाईँ राख्नुभएको छ झन्डा, अब यो घर भत्किँदैछ, अब त्यही सरकारले के भन्नुहुन्छ तपाईँ?
हामीले केही सरकार आउँछ कि नयाँ सरकारले आउँछ केही गर्छ कि भनेको गरिबलाई मार्ने भयो, गरिबको चमेली भन्छ नि, त्यो मलाई त आउँदैन धेरै कुरा होइन। एउटा राष्ट्रको लागि र जनताको पक्षमा बोल्नुपर्छ, देशको पक्षमा बोल्नुपर्छ। यो गरिब जनताको पक्षमा बोलेको छैन यो सरकारले।
घन्टी घरमै तपाईँ बसेर बोल्दै हुनुहुन्छ, माथि घन्टीको झन्डा छ।
अब चुपचाप भनेको छ, अब चुपचाप लाग्नुपर्ने भएको छ, यसरी मुख थुन्नुपर्ने भएको छ। त्यो एक दिन आउँछ अवश्य पनि।
ए भनेपछि के तपाईँ चुपचाप डोजर चलाउनु दिने हो त? हिजो चुपचाप घन्टी छाप
अब चुपचाप लाग्न दिने भएको त के गर्ने, चुपचाप लाग्न दिएपछि नेपाली जनताले त्यही थाहा गरेछन्। अब यसको विरुद्धमा लड्नुपर्छ भन्ने नेपाली जनता उठ्नुपर्छ भन्ने छ। अब नेपाली जनताले बुझ्दैन भने यही कारणले गर्दा चुपचाप भनेर दिएको हो नि त। अब के गर्ने,
बोलिराख्नु भएको छ फेरि तपाईँ।
अब म नबोल्ने भनेको छु, त्यो मुखै दुख्ने भनेको छु त, के गर्ने हेर्नु न। ल हस् त, ल मेरो चुपचाप लाग्नु पऱ्यो। हेर्नु त, यस्तो गर्नु पऱ्यो, यस्तो गरेपछि यो सरकारले यस्तो गर्न दिएको छ नि, यस्तो नबोल्ने हेर्नु त, यस्तो गाह्रो भइरहेछ मलाई त, देख्नु भएको छ। ल हस्, ल धन्यवाद।
होइन, भर्खरै हिजो मैले त्यो भिडियो चाहिँ दिएको थिएँ नि, हो ठिक। अब हामी त भिडियोमा हेर्दा त हो ठिक गरेको छ सरकारले भन्ने हुन्छ नि त, व्यवस्थापन गरेर रहेछ, किन त सुकुम्बासी बस्तीको मान्छेहरू जानुभएको छैन भन्ने हो नि त हाम्रो त। र जज पनि त्यसरी नै गर्छ, कमेन्टको आधारमा होइन, भिडियोको आधारमा गर्छ। साँच्चै नै यहाँको पीडा के हो त, साँच्चै नै यहाँको समस्या के हो त, यहाँको पीडितले के चाहन्छ त, उहाँहरूलाई कसरी दिगो विकास गराउँछ, दिगो उचित व्यवस्थापन गर्छ त भन्ने हो नि त हाम्रो त खोजी त होइन। तपाईँको कमेन्टको भरमा, छोटो छोटो क्लिपको भरमा जज गर्न पाइँदैन के को। अनि त्यस्तै कारणले गर्दाखेरि म चाहिँ आज स्वयं आएको होइन। हजुरहरूको नि माग के छ त, कसरी यो सरकारसँग माग छ त होइन। अब गाँसबास कपास त निर्णय भइहाल्यो। सबैभन्दा पहिला त अब हिजो त्यो पनि मलाई मन नपरेको कुरा चाहिँ हिजो भर्खरै दिनुभएको रहेछ सूचना, अनि एक दिनमा दुई दिन अगाडि दिएको सूचनाले यत्रो बस्ती खाली हुन्छ, यत्रो बस्ती व्यवस्थापन हुन्छ। अनि यो सरकारले यति आलोकाचो किन गरिरहेछ, के को लागि गरिरहेछ? सत्ता जोगाउनुको लागि नै हो, अचम्म लाग्छ भने के। अनि यसरी त हुँदैन नि त, बरु बिस्तारै होस् तर दिगो होस् के। एकैचोटि डोजर चलाएर मात्र यहाँनिर बस्ती खाली गरेर मात्र समस्याको समाधान हुन्छ होला त, हुँदैन नि त। यहाँको व्यक्तिहरूलाई पनि त उचित व्यवस्थापन हुनु पर्यो। यहाँ कति त शारीरिक अपाङ्ग हुनुहुन्छ, कति यहाँ भर्खरै बच्चाहरू जन्मिराख्नु भएको छ, कति यहाँनिर वृद्धहरू हुनुहुन्छ। अनि पहिला उचित व्यवस्थापन हुनु पर्यो नि त। मलाई चाहिँ यो सरकार काम चाहिँ एकदमै आलोकता लागिरहेछ है। नियुक्त भएदेखि अस्ति भर्खरै भाद्र 23 र 24को जुन केपी शर्मा ओलीलाई पक्राउ गर्ने बेलामा पनि उहाँहरूले होइन पुर्जी जारी नगरिकन एकैचोटि उहाँहरूको चाहिँ उयो नपुगिकन उहाँहरूले पक्राउ गर्नुभयो, 13 दिनमा छुट्नुभयो। अहिले अब गृहमन्त्री सुदन गुरुङको राजीनामा बर्खास्त गरिरहेको छ। अनि यति राजनीतिक मजाक किन गरिन्छ? देश र जनतालाई किन जहिले पनि मजाकको पात्र बनाइरहेको छ कि यो सत्तामा जानेहरू, यो राजनीति गर्नेहरू? यस कारणले गर्दा चाहिँ यो चाहिँ अलिकति भएन। सरकारको काम एकदमै आलोकाचो देखियो, एकदमै अपूर्ण पूर्ण देखियो। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो सरकारको ध्यान आकर्षण हुनु पर्यो। हामी भनेको जहिले पनि हामी भनेको भुइँ मान्छेको सपोर्टमा हो, सत्तामा गएकोहरू होइन। जबकि त्यही हाम्रै ट्याक्सले गर्दाखेरि तिनीहरूको चाहिँ अहिले यहाँ घर व्यवहार चलिरहेछ, तिनीहरूको चाहिँ सेक्युरिटी गार्ड चाहिँदा भन्दा बेसी हिँडिरहेछन्। त्यस कारणले गर्दाखेरि हामी भुइँ मान्छे जहिले भुइँ मान्छेको सपोर्टमा गर्नुपर्छ, नेपाली नागरिकले पनि। म त्यो भन्न चाहन्छु आम नेपाली जनतालाई पनि। हस्, धन्यवाद।
एउटा सरकार भइसकेपछि गरिब जनतालाई के गर्दा हुन्छ, कसो गर्दा हुन्छ, एउटा राम्रोसँग व्यवस्था गरेर गरेदेखि उसकै नाम माथि हुन्थ्यो होइन र, उसलाई नै राम्रो हुन्थ्यो नि। तर जबरजस्ती यो गरेर राम्रो भयो, संसार मान्छेले देख्दा पनि राम्रो भएन नि त यो कुरो त। त्यही भएर हामी चाहिँ अब नबोल्ने, चुप्प लाएर
भनेपछि अन्त व्यवस्था गरिदियो भने बस्ने कि के गर्ने?
बस्ने। अब गरिदिए त राम्रो हो,
त्यही त, अन्त व्यवस्था गर्ने
गरिदिए त राम्रो हो। श्रीमान पनि के भन्ने बेला मानसिक ऊ हुनुहुन्छ, बिरामी हुनुहुन्छ। श्रीमानलाई कति औषधि गर्दा गर्दा अहिले 15-16 लाख रुपियाँ ऋणमा डुबेको छु। दुईवटा सानो सानो कोठा जस्ताको बारेर बसेका छौँ हामीहरू, केही छैन हाम्रो, ऋणमाथि ऋण छ हाम्रो। त्यो कसले हेर्छ? हामी अहिले जाने कहाँ? कति अप्ठ्यारो छ हाम्रो। गाउँमा पनि हाम्रो केही छैन। ससुराले उही बेला सिद्ध्याएर हामी काठमाडौँ लायो।
भनेपछि जग्गा जमिन भनेको केही छैन।
छैन।
व्यवस्था गरिदियो भने बालेनले तपाईँहरू बस्न तयार हुनुहुन्छ।
बस्छौँ बस्छौँ बस्छौँ।
भनेपछि त्यहाँ प्रतिकार गर्नुहुन्न, जहाँ त्यहाँबाट उठाएर अन्त यहाँ व्यवस्था गर्छु भनेर जस्तै लग्यो भने अन्त जानुहुन्छ होइन?
किन गर्नु त? किन गर्नु त्यस्तो? त्यस्तो किन गर्नु?
अहिलेसम्म व्यवस्था गर्छौँ भन्नुभएको छ कि नै? तपाईँलाई के छ?
खै हामीलाई त आजसम्म केही भनेको छैन। एकैचोटि हिजो बेलुका ऊ गाडी ल्याएर माइकिन गरेको हो, केही गरेको छैन हामीलाई, केही भनेको छैन आएर।
होटेल लजमा बसाउने भनेको छ, थाहा छ हजुरलाई?
त्यो कति दिन बस्ने लजमा, कति दिन बस्ने? साध्य कुरा छ त्यहाँनिर।
परिवार छौँ, 7 जनाको परिवार छ मेरो। अहिले
हजुरहरू यहाँ बस्न थाल्नु भएको चाहिँ कति भयो?
तिनवटा नात नदिन छ होइन, छोरा छ, बुहारी छ, मेरो श्रीमान मानसिकको बिरामी हुनुहुन्छ, उहाँलाई उपचार गर्दा गर्दा अहिले 15-16 लाख रुपियाँ ऋणमा डुबिरहेको छु मैले। त्यो कसले देख्छ? त्यो हामी बोल्न सक्ने अवस्था छैन। यो अवस्थामा आएर योले के भन्छ, बालेनले चाहिँ हामीलाई पेलेकै हो क्या,
भनेपछि बालेन शाहले धोका दिए।
धोका दिएकै हो, हामीलाई केही उ नगरिकन हामीलाई धोका दिएकै हो यो चाहिँ।
तर राजसभाकै सभापति रवि लामिछाने त तपाईँहरूको बस्तीमा डोजर चल्यो भने छाती थाप्न आउँछु भन्नुभएको छ,
ए त्यो त भनेको मात्रै हो, हेर्नुहोस् खै त थापेको खै,
भोलि आउनुहुन्छ होला।
थापेको खै, थापे त राम्रै हो, तर नथापे केही छैन।
तर तपाईँलाई चाहिँ व्यवस्थापन गर्छौँ भनेर चाहिँ भोट माग्नु भएको थियो उहाँहरूले,
हो, दिएको पनि हो, दिएको।
दिनुभयो होइन? घन्टीलाई दिनुभयो, अहिले त तपाईँहरूलाई उठाउने भने।
अब पहिला रवि लामिछाने जेलमा पर्दी बेला यही जनताले नै हाई हाई गर्यो, यही जनताले नै भोट दियो। अब यही जनताले लात मारेपछि समय चाहिँ यसको पनि रहँदैन, त्यही हो कुरा। योभन्दा अब म बोल्दिनँ।
बस्तीमा डोजर चलाएको खण्डमा सबैभन्दा पहिला म छाती थाप्न जान्छु भनेका व्यक्तिहरूको भन्नुभएको व्यक्तिहरूलाई कस्तो खालको डोजर रहेछ भनेर म खासमा डोजर हेर्न आएको हो क्या। ती व्यक्तिहरू खै त आज सत्तामा त पुग्नुभयो, हिजो भाषण दिएर, हिजो जनताको सेन्टिमेन्टसँग खेलेर, आज यहाँ बस्तीमा डोजर चलिराख्दाखेरि, डोजर चल्ने कुरा हुँदाखेरि किन आउनुहुन्न उहाँहरू, किन बोल्नुहुन्न? सत्तामा त अहिले उहाँहरूको सरकार छ, सत्तामा त उहाँहरू हुनुहुन्छ, अनि उहाँहरूले उचित व्यवस्था नगर्ने, जहिले पनि हामी जनतालाई चाहिँ पट्टी, जनताको आँखामा चाहिँ पट्टी हान्ने काम गर्ने। यहाँ बुझ्न आउनुहोस् जनताको अवस्था कस्तो छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भने यहाँ बुझ्न आउनुहोस्। अनि मात्र तपाईँ नेता हुनुहुन्छ, नत्र भए हिजोको दिनमा भोट कमाउनेको चक्करमा, सरकार जोगाउनेको चक्करमा, पार्टी जोगाउनेको चक्करमा यस्ता दुःख पीडितहरूको चाहिँ सेन्टिमेन्टसँग खेल्न तपाईँहरूलाई चाहिँ कुनै अधिकार छैन पनि भन्न चाहन्छु म उहाँहरूलाई।
यही क्षेत्रको काठमाडौँ क्षेत्र नम्बर 1बाट हजुर उज्यालो नेपाल पार्टीको तर्फबाट।
एक नम्बर एकबाट है। के छ उज्यालो नेपाल पार्टीको आधिकारिक धारणा के हो यो विषयमा?
अब पार्टीको धारणा त म अहिले पार्टी कार्यालय जाँदैछु, तर मेरो आफ्नो व्यक्तिगत धारणा, म यहाँबाट प्रतिनिधि सभामा उठेको पनि एउटा के भने यहाँ जो साथीहरू बस्नु भएको छ यति थोरै समयमा हिजो सूचना दिएर आज निकाल्नु, आज भोलि डोजर लाउनु एकदम अन्याय हो।
हजुर,
हेर्नुहोस्, उहाँहरू पनि नेपाली नागरिक हो, नागरिक भएपछि देश बन्ने हो। हाम्रो संविधान प्रदत्त अधिकार छ घाँस बाँस र कपास। ती उहाँहरूले भन्नुहोला कोही मान्छे हुकुमबासी छन्, हुकुमबासी छ भने उहाँहरूले नाम प्रकाशित गर्नु पर्यो नि, यो मान्छे हुकुमबासी छ हो
काठमाडौँ उपत्यका विकास प्राधिकरणले त प्रकाशित गरेको छ त सर।
हो
काठमाडौँ उपत्यका विकास प्राधिकरणले थापाथली बस्तीकै केही व्यक्तिहरूको नाम छ जसको नाममा चाहिँ 25 रोपनी जग्गा समेत पाएको आधिकारिक पत्र तथ्याङ्क नै निकालेको छ।
हो, त्यस्ता व्यक्तिलाई उहाँहरूले छानेर गर्नु पर्यो नि।
त्यता चाहिँ
सबैलाई एउटै डालोमा राखेर त भएन नि।
भएन
यहाँ त कतिपय बुढाबुढी हो पीडामा छ हो, त्यो कारणले गर्दाखेरि उहाँहरू भनाइ के भने पहिला हटाउने अनि छानबिन गर्ने, यो त भएन नि।
भनेको हुकुमबासीले गर्दा सुकुम्बासी पीडामा परे।
के उहाँहरू के नेपाली नागरिक होइन? उहाँहरू के जनावर हो? हाम्रो जस्तो अधिकार सबैको एउटै अधिकार भएको हुनाले मेरो बालेन सरकार राम्रो गर्न खोज्नु भएको छ, उहाँले एउटा के प्लानिङ गर्नै पर्छ, देश विकास गर्नै पर्छ, हाम्रो सुन्दर सहर बनाउनै पर्छ होइन। म एउटा इन्जिनियर पनि हुँ, हेर्नुहोस् होइन, एउटा इन्जिनियरको नाताले गर्दा बागमती खोलाको सबभन्दा पहिला त हाम्रो चाहिँ छ नि बागमती खोलाको राइट अफ वे कति छोड्नुपर्ने भन्ने कुरा नै तपाईँको हाइड्रोलोजिकल स्टडीबाट निकाल्नुपर्छ। यहाँ 20 मिटर छोड्ने, 40 मिटर छोड्ने भन्ने बारेमा अस्ति आन्दोलन पनि भएको थियो। त्यो कारणले गर्दा मेरो भनाइ, मेरो प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीलाई मेरो बिन्ती के हो भन्दाखेरि हजुरले कम्तीमा उहाँहरूलाई केही समय दिनु पर्यो र समयमा यदि त्यस्ता खालका मान्छे छ भने छानबिन गरेर उहाँहरूलाई त अहिले धमाधम मान्छे समातिरहेको छ भने उहाँहरूलाई पनि छानबिन गरेर लिनु पर्यो। सबैलाई एउटै डालोमा राखेर पहिला सबैलाई हटाउने यो किसिमको भएन। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि कमसेकम मानवीय दृष्टिकोणले पनि उहाँहरूलाई चाहिँ सहयोग गर्नु पर्यो। तपाईँ भनेको हाम्रो देशको एउटा चाहिँ हाम्रो तारा हो, नेता हो, सारा चिज हो, अभिभावक हो। अभिभावकले आफ्ना सन्ततिलाई कसरी चाहिँ उहाँहरूको सम्मानमा ठेस नपुग्ने गरेर गर्नुपर्छ भन्ने कुरा उहाँले बुझ्नु भएकै होला। उहाँ एक त इन्जिनियर पनि हो। त्यसले गर्दा म बालेनजीलाई चाहिँ एकदम सम्माननीय प्रधानमन्त्रीलाई विनम्र अनुरोध गर्दछु कि कृपया उहाँ कति वर्ष, कोही 50 वर्ष अगाडि आउनु भएको छ, कोही 60 वर्ष अगाडि आउनु भएको छ, कसैको अरू केही यहाँ बाहेक यहाँबाट बनीबुतो गरेर खाइरहनु भएको छ, कोही बुढाबुढी छन्। त्यसले गर्दा उहाँहरूलाई चाहिँ कृपया तपाईँले चाहिँ मानवीय संवेदनशीलता बुझेर हाम्रो संवैधानिक प्रदत्त अधिकार घाँस बाँस कपासलाई ध्यानमा राखेर उहाँहरूको उहाँहरूलाई पनि एउटा हेर्नुहोस् त, हिजो राति राति तपाईँको चाहिँ प्रहरीहरू यहाँ माइकिङ गर्दा उहाँहरू रातभरि सुत्नु सक्नु भएन, मलाई थाहा छ। म विभिन्न बङ्सीघाट पनि पुगेँ, शान्तिनगर पनि पुगेँ, हेर्नुहोस् उहाँहरू रातभरि सुत्नु भएको छैन। यसरी हुन्छ त? हामी नेपाली दाजुभाइ दिदीबहिनी होइन। त्यसले गर्दा प्रधानमन्त्रीज्यूलाई मेरो बिन्ती छ, तपाईँको काम देखेर हामी खुसी छौँ। हामी जुनसुकै पार्टी जुनसुकै मान्छे भए पनि तपाईँले राम्रो काम गर्नु हामी एकदम समर्थन गर्छौँ। तर यो मामिलामा चाहिँ हिजो सूचना गरेर भोलि निकाल्न चाहिँ पाइँदैन। कमसेकम मलाई 15-20 दिन टाइम दिनु पर्यो। तपाईँहरूको उहाँहरूको गल्ती छन्, को को मान्छे हुकुमबासी पत्ता लगाउनु पर्यो नि त। एउटा बेसलाइन, म त पहिले भन्छु बेसलाइन सर्वे गर्नु पर्यो, उहाँको सोसियो इकोनोमिक सर्वे गर्नु पर्यो, क्लियर कुरा पत्ता लगाउनु पर्यो। गलत छ भने गलतलाई सही, उहाँ त एकदम त्यो गरिरहेको मान्छे। त्यसले गर्दाखेरि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो छोटो समयमा प्रहरी लाएर सेना लाएर नेपाली जनतालाई ठिक पार्न मिल्दैन। त्यसले गर्दाखेरि तपाईँले मानवीयता संवेदनशीलता बुझेर उहाँहरूको वैयक्तिक अधिकार, संवैधानिक अधिकारलाई ध्यानमा राखेर काम गर्नु भने बिन्ती गर्दछु। धन्यवाद।
यहाँ 20 वर्ष भयो बसेको, 20 वर्ष भयो।
20 वर्ष भयो।
अब त्योभन्दा पहिले बाबुरामको के अरे बाबुराम डाक्टर के अरे प्रधानमन्त्री हुँदाखेरि पनि डोजर लायो, त्यतिखेर पनि यस्तै झुप्रो थियो हाम्रो, यो भत्कियो।
हजुर
त्यतिखेर पनि धेरै क्षति भयो। जे जस्तो आफ्नो थियो नि होइन, आफूले खाइ नखाइ जोडेको त्यो बाँसकै टहरो भए पनि त लाग्यो, पैसै लाग्छ होइन भन्नु त, दुःखै गरेर बनाएको टहरो भत्काइदियो।
हजुर हजुर।
त्यतिखेर पनि केही सामान झिक्न पाइएन, भित्र छिर्नै दिएन मान्छेलाई। म बाहिर थिएँ, म गाडीमा काम गर्थेँ, फर्केर आउँदाखेरि भित्र छिर्नै दिएन। घरबाट यसरी आयो पुलिसले घेरो आउनु भनेर भन्यो, त्यहाँबाट भित्र छिर्नै दिएन।
त्यो त्यसरी घरमा त्यो डोजर लाग्दै गर्दाखेरि आफूले खाइ नखाइ जोडेको सम्पत्तिमाथि डोजर लाग्दै गर्दाखेरि मन चाहिँ कस्तो हुँदो रहेछ?
त्यो बेलामा कति मन दुःख त्यो त आफैलाई थाहा छैन, कति पीडा हो भन्ने कुरो होइन। अब अहिले पनि हेर्नु न, दुःख गरेर यसो सानो टहरो हालेको हामीले त्यो राज्यको सम्पत्ति यो जोगाइदिएको हौँ क्या, यसको यो पहरेदार गरेका छौँ हामीले, रखवाल गरिरहेको छौँ क्या। अब यो यहाँ भूमाफियाहरूले यहाँ बनाइसक्थ्यो बिल्डिङ, त्यस्तै बिल्डिङ भन्थ्यो। अब यहाँ हामीले यो रोकेको मात्रै हो, हामी रोकिदिएको मात्रै हौँ। हामी यहाँबाट निस्किन्छौँ बिस्तारै। हामीलाई त्यो यहाँ यहीँ बस्नु रहर पनि होइन, यो हाम्रो हुन्छ भन्ने पनि छैन, हामीले कब्जा गर्न खोजे पनि होइन।
हजुर।
हामीले के जिन्दगी चलाउनको लागि क्या, यो चल्नु पऱ्यो नि त जिन्दगी त होइन।
गुजारा गर्नको लागि।
अरू त्यसको लागि बच्चाहरूको पढाइको शिक्षा दिक्षाको लागि
बालेन शाहलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
मलाई यो अब फिर्ता लिइदिए हुन्थ्यो, केही समय दिएर हामीलाई यसको विकल्प दिए हुन्थ्यो, हामी जान तयार छौँ।
हजुर, तपाईँहरूको माग चाहिँ के हो?
त्यही भन्नु हाम्रो माग भनेको
नेपाल सरकारसँग अब कुनै व्यवस्थापन कतै ठाउँ?
हामीलाई व्यवस्थापन मेन त्यही नै हो हाम्रो।
हजुर हो, के के गरिदिनु पर्यो नेपाल सरकारले तपाईँहरूलाई?
हजुर, हामीलाई अब हिजो उहाँहरूले बोल्नुभएको थियो होइन, रोजगार सहितको बासको अधिकार अब सहितको त्यो दिने भने भन्नुभएको थियो, त्यो हुनु पर्यो।